हेलो एन्ड नमस्ते मेरो दाजुभाइ दिदीबहिनीहरू, के छ खबर? अब सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि हामी आज अब डाँडा बस्दा बस्दा अल्छी लाग्यो होइन, अब खेतमा जानु लाग्यो। अब खेतमा, खेत फेरि अब म अहिले मुख गइहालिन्छ होइन एकछिनमा। खेतमा चाहिँ किन जानु लाग्यो भने अब यसले फोटो खिच्ने अरे, फोटो खिच्नु जानु लाग्यो। यो हड्डी नदेखा, हड्डी नदेखा मेरो हड्डी। फोटो खिच्नु जानु लाग्यो क्या। अब के भन्नु, म केही सकिन्न। गाउँमा बसेको मान्छेले हरियो परियो देख्नु हुँदो रहेछ। धेरै दिन भएको थियो नि त, सुकेको पाखा मात्रै देखाएको थियो। आज चाहिँ अब हरियो परियो। त्यो साउना गोठ फुटे, त्यो आँखा फुटे गोठले सधैँ हरियो देख्छ भनेर भन्थे। आँप पाक्ला खाल। अनि त्यही भएर आज अब खेतमा हरियो देखेर नलाएको छ होइन, जा खोजेको नि त। पाक्यो होला जस्तो लाग्छ मलाई। होला जान त, त्यहाँ त म तलै जान्छु नि। आइया, यो तर रोइन्छ होला यहाँनिर लास्टै हुन्छ। म आँपको बोट त छ यता, खासै फलेन नि यसपालि। उहाँ रहेछ यार एउटा, रहेछ, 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 ल। आँप भेट्यो केटो, आँप भेट्यो, आँप भेट्यो, आँप भेट्यो। तर यार केले खाइस, किराले खायो हो कि यो केले खाइसकेको रहेछ यार आँप। अटो आयो अटो, तर के बिग्रेको रहेछ यार आँप। आइज, आज खानु बेला भएको छैन क्या, हिजो हामी आँप खानु गएको, लास्टै किरै किरा आँप लागेको, आँपमा किरा लागेको होइन। ऊ भेट्टाएछ त आँप, गनाउनु पाएर गुल्टायो त्यसले। यो काँचोमा त यस्तो अमिलो छ कि, यस्तो अमिलो छ कि, यस्तो अमिलो छ कि, यस्तो अमिलो छ कि म बयानै गर्न सक्दिनँ। यतैबाट झर्न आइज, कहाँ उहाँ पल्लो छ, पुगेर फेरि यहीँ आउने हो। अनि आइज। त्यही भएर आज यसले फोटो खिच्ने भनेर अब खेतमा लिएर जानु लाग्यो होइन दाजुभाइहरू। अब के गर्नु, अब पुग्नु पऱ्यो। फेरि हामी घरबाट चाहिँ लास्टै गर्मी हो भनेर म सुतिरहेको मान्छे होइन, यसले उठाएर लिएर आयो क्या फेरि। यस्तो बेरोजगारीहरू बस के गर्नु, सुत्या मान्छेलाई यसले पाप लाग्छ, लाग्न चाहिँ कस्तो खालको पाप लाग्छ मलाई पनि थाहा छैन, तर एउटा पाप चाहिँ लाग्छ यार। हामी आज आइपुग्यो होइन, जे भने अब खेतमा आइपुग्यो। खेतको हालत त्यस्तै छ अब। त उहाँबाट त यार कस्तो हरियो देखाएको थियो है, यताबाट त्यस्तो घाइर रहेछ, हामी बेकार आएको। फेरि आज मेरो कपाल हेरेर यस्तो जङ्गरुङ्ग भएको, म सुतेर उठेको मान्छे मुख धोएर मात्रै हिँडेको म होइन, त्यत्तिकै। यता कस्तो त उठाएर ल्याएँ होइन, ल्याएन। अब के नआयो, खेतमा नआएको त लगभग एक वर्ष भइसक्यो होला यार नआएको त। पोहोर त बाख्रा चराउन आएको थियो जस्तो लागेको थियो मलाई। कहाँ जाने त नि केटो? अब यताबाट टक्क माथि निक्ल्यो, रोटा निक्ल्यो, फङ्गल फङ्गल घर चाहिँ लागिहाल्नुपर्छ जस्तो। यहाँनिर बसेर काम छैन होइन। आइज नि त्यता यो पल्लो डाँडा पुग्नु न त, कि उता माथि निक्लिनु, माथि निक्लिनु, माथितिर पनि छँदैछ नि खेतका गरा टन्नै। के जमाइ। ए, ए, ए। हामी अब लाग्यो, भर्खर आइयो, लागिहाल्यो। रमाइलो छ जिन्दगी। हिँड्यो जे भने मजाले हिँड्यो। आज तालिम भएको छ राम्रै। हामी अब फोटोसोटो खिचेर आइयो होइन। म अहिले त खिचिनँ, यसैले खिचेको धेरै जस्तो त। अब त्यही नि फोटो कस्तो खिच्यो हामीले, बिजोग रमाइलो आउँदो रहेछ र अब बेलुका भइसक्यो नि त, त्यही भएर त्यो खेतमा। तर हामीले उता हत्ता हरियो देख्यौँ र होइन आएको हो। अब लास्टमा त हरियो भनेको यस्तै रहेछ, कुरो त्यही हो, हरियो भनेको यस्तै रहेछ। अनि त्यो एकछिन बस्यो बस्यो खेतमा, अब त्यही भएर अनि आइयो। अरू त के गर्नु छ र, जे पनि घुमेर आइयो भनौँ न खेततिर। यतिर हामी पोहोर त बाख्रा चराउनु दिनेपछि आइन्थ्यो, यसपालि त आएन हामी। अनि त्यही भएर आज यसो घुमी आइयो, त्यति हो। अनि अरू त यो कालिज पाउँछ क्या यहाँनिर अहिले। यतैबाट आउँछ कि यहाँबाट उयो यहाँनिर उयो सल्लाहमा बस्छ भन्थे, छ क्या त्यतातिर फेरि त्यो कालिज फेरि यतातिर अब मारिन्छ कसैले होइन, मार्नु पनि हुँदैन भन्छन् भन्न चाहिँ अब ठिकै छ, कसैले मार्दैन, आनन्द छ। त्यही भएर कालिजलाई यतातिर बस्नलाई एकदम उचित ठाउँ हो यो कालिज बस्नको लागि। अब आएर केही बसेको होइन, पहेँलो देखिन्छ त यार, के हो यस्तो यो? सही पहेँलो देख्यो कि मेरो क्यामेरा त्यस्तो देख्यो होला, त्यस्तो देख्यो होला। अनि हामीले हरियो चाहिँ अहिले फोटो खिच्न चाहिँ उहाँ पुग्यो होइन खेतमा। यहाँ म उतैबाट देखाउनु पर्ने थियो यार, उता आइहाल्यो, ठिक छ। यतातिर लास्टै हरियो रहेछ कि फेरि पाखा त, यतातिर पाखामा नि गयो भने त नमिले के भने हामी उहाँ पुग्यो होइन, ठिक छ।
यसो यहाँ पनि आँप फलेको रहन्छ यार, लाट्टै फुलेको थियो क्या आँप त यार यहाँनिर। त्यो बोट त झन् सुकिहाल्यो, त्यो बोट पोहोर आँप चाहिँ फलेको थियो तर मिठो रहन्छ। यो बोटको नि आँप त मिठो त के हुन्थ्यो, तर यता माथि हरियो चाहिँ खतरा हरियो रहेछ माथिसम्म। अब यतातिर बस्छ स्याहार्न पनि फोर्टिन त्यति फोकडा हल्लेर बसेर आज सुतेको मान्छे उठेर एक राउन्ड घुमेर आइहाल्यो। अब यहाँ आउनु धेरै घुम्नु हुँदैन आजको लागि, अब चट्ट जाने घर जाने बस्ने। यो तित्रिक तित्रिक गर्नेलाई चाहिँ हाम्रो बारीमा म अस्ति एकपल्ट गएको जस्तो लाग्थ्यो, गएकै छैन बारीमा। बारीमा हेर, बारीमा कस्तो घाँस पलाएको हेर्नु जानु पर्ने एक राउन्ड त गएको छैन। सो आजको लागि भिडियो पनि यति नै हुन्छ। अनि thank you so much for watching and don't forget to like, comment, share र नयाँ झन् सब्सक्राइब गर्नु नबिर्सनु दाजुभाइहरू। अनि।